नेपाल राष्ट्र बैंकले हालसालै क, ख र ग वर्गका इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको लागि एकीकृत निर्देशन 2081 जारी गरेको छ। आजको यस श्रृङ्खलामा कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्थाबारे चर्चा गर्नेछौँ। यहाँहरूले च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यस निर्देशन बमोजिम वर्गीकरण गरिएका कर्जा तथा बिल्स खरिदको लागि बक्यौता सामा रकमका आधारमा देहाय बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। असल कर्जा 1.10%, सूक्ष्म निगरानी कर्जा 5%, कमसल कर्जा 25%, शङ्कास्पद कर्जा 50%, खराब कर्जा 100%। कुनै पनि कर्जा निष्क्रिय वर्गमा पुनर्संरचना र पुनर्तालिकीकरण बाहेक वर्गीकरण भएकोमा उक्त कर्जाको भाका नाघेको बक्यौता रकम भुक्तानी भई किस्ता वा ब्याज नियमित भएको अवस्थामा मात्र 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि असल वर्गमा स्तरोन्नति हुने गरी सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। निष्क्रिय वर्गमा वर्गीकरण भएका कर्जाको किस्ता र ब्याज आंशिक भुक्तानी भई निष्क्रिय वर्गमै रहने अवस्थामा सोही वर्गभित्र स्तरोन्नति गरी कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिनेछ। कुनै ऋणी संस्थाले एक भन्दा बढी शीर्षकमा कर्जा लिएको भएमा कुनै एक कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा उक्त ऋणीले लिएका अन्य सम्पूर्ण असल वर्गमा वर्गीकृत कर्जा बक्यौतालाई कम्तीमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्नेछ। कुनै ऋणी व्यक्तिले एक भन्दा बढी शीर्षकमा कर्जा लिएको भएमा कुनै एक कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा उक्त ऋणीले लिएका अन्य सम्पूर्ण असल वर्गमा वर्गीकृत कर्जा बक्यौतालाई कम्तीमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्नेछ। कुनै समूहभित्रको कुनै एक ऋणीले लिएको कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा समूहमा रहेका अन्य ऋणीहरूको उक्त ऋणीसँगको व्यावसायिक अन्तरसम्बन्धबाट पर्ने असरको विश्लेषण गरी उक्त ऋणीबाट प्रत्यक्ष रूपमा प्रभावित हुने समूहका अन्य ऋणीहरूलाई समेत सोही निष्क्रिय वर्गमा वर्गीकरण गर्नुपर्नेछ। जस्तै, समूहका 5 ऋणीहरू मध्ये कुनै एक ऋणी कमसल वर्गमा वर्गीकरण भएमा बाँकी रहेका 4 ऋणीमध्ये उक्त ऋणीबाट प्रत्यक्ष रूपमा प्रभावित हुने एक ऋणी भएमा सो ऋणी नियमित भएको अवस्थामा समेत कमसल वर्गमा वर्गीकरण गर्नुपर्नेछ। तथापि, कमसल वर्गमा वर्गीकरण भएको ऋणीबाट प्रत्यक्ष रूपमा प्रभावित नभएका अन्य 3 ऋणीलाई भने कमसल वर्गमा वर्गीकरण गर्न बाध्य हुने छैन। एक वर्षभन्दा बढी ग्रेस अवधि भएका ऊर्जा लगायतका पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनाहरूमा प्रवाहित असल कर्जाहरूको ग्रेस अवधिसम्म प्रत्येक वर्ष समानुपातिक रूपमा कर्जा नोक्सानी व्यवस्था गरी अन्तिम वर्ष 1.10% सामान्य कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिनेछ। उदाहरणको लागि कुनै कर्जाको ग्रेस अवधि 4 वर्ष रहेछ भने त्यस्तो कर्जाको लागि पहिलो वर्ष 0.275%, दोस्रो वर्ष 0.55%, तेस्रो वर्ष 0.825% र चौथो वर्षदेखि 1.10% साधारण कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिनेछ। रेशम, जुट, कपास लगायतका कृषि खेती र व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्रागन फ्रुट, कागती, लिची, एभोकाडो जस्ता फलफूल खेतीका लागि प्रदान गरिएको कर्जामा पहिलो वर्ष 0.2%, दोस्रो वर्ष 0.6% र तेस्रो वर्षदेखि 1.10% साधारण कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिनेछ। पुनर्संरचना वा पुनर्तालिकीकरण गरेको कर्जाको हकमा सो बापत देहाय बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। सक्रिय वर्गमा वर्गीकरण भइरहेका कर्जालाई देहाय बमोजिमका सबै अवस्थाको पालना गरी पुनर्संरचना र वा पुनर्तालिकीकरण गरिएमा न्यूनतम 12.5% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। पहिलो पटक पुनर्संरचना र वा पुनर्तालिकीकरण गरिएमा। समान किस्तामा भुक्तानी हुने गरी पुनर्संरचना र वा पुनर्तालिकीकरण गरिएमा।
बढीमा एक वर्षसम्म ग्रेस अवधि राखी कर्जा पुनर्संरचना र/वा पुनर्तालिकीकरण गरिएमा। सक्रिय वर्गमा वर्गीकरण भइरहेका कर्जालाई माथि उल्लेखित बाहेकको अवस्थामा पुनर्संरचना र/वा पुनर्तालिकीकरण गरिएमा न्यूनतम 25% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। कमसल, शंकास्पद तथा खराब वर्गमा वर्गीकरण भइसकेका कर्जाहरूलाई पुनर्संरचना र/वा पुनर्तालिकीकरण गर्दा पूर्ववत कायम गरिएको कर्जा नोक्सानी व्यवस्था कायम राख्नुपर्नेछ। पुनर्संरचना र/वा पुनर्तालिकीकरण गरिएका कर्जामा कायम कर्जा नोक्सानी व्यवस्था लगातार 2 वर्षसम्म कर्जा नियमित भएको अवस्थामा बाहेक कुनै समायोजन गर्न पाइने छैन। किस्ताबन्दी वा सममासिक किस्ता इक्वल मन्थली इन्स्टलमेन्ट EMI मा प्रदान गरिएका कर्जाको हकमा कर्जाको सामा तथा ब्याज नियमित रहेको अवस्थामा देहाएको त्यस्तो कर्जाको लागि पुनर्संरचना र/वा पुनर्तालिकीकरण सरह थप कर्जा नोक्सानी व्यवस्था कायम गर्नु पर्ने छैन। व्यक्तिगत वा संस्थागत जमानीमा कर्जा प्रदान गर्दा ऋणीको व्यक्तिगत जमानी रकम बराबरको अन्य कसैको दाबी नलाग्ने सम्पत्तिको विवरण अनिवार्य रूपमा लिनुपर्नेछ। व्यक्तिगत वा संस्थागत जमानीमा मात्रै प्रवाहित कर्जालाई पनि उपरोक्तअनुसार वर्गीकरण गरी असल, सूक्ष्म, निगरानी, कमसल र शंकास्पद कर्जामा पर्ने भए सो वर्गमा तोकिएको प्रतिशतको अतिरिक्त 20% थप गरी कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। अन्य चल अचल सम्पत्ति तथा परियोजना धितोले नखाम्ने भई थप सुरक्षणवापत व्यक्तिगत वा संस्थागत जमानत समेत लिई कर्जा प्रवाह गरेको अवस्थामा सुरक्षणले नखामेको कर्जामा समेत अतिरिक्त 20% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। तर व्यक्तिगत वा संस्थागत जमानीमा प्रवाह भएका देहायका कर्जामा थप कर्जा नोक्सानी व्यवस्था कायम गर्न अनिवार्य हुने छैन। क्रेडिट कार्ड कर्जा। इप्रा निर्देशन नम्बर 3 को बुँदा नम्बर 5 को खण्ड ख मा उल्लेखित संस्थालाई प्रदान गरेको कर्जा। बैंक तथा वित्तीय संस्थाले व्यक्तिगत जमानीमा प्रवाह भइरहेको शिक्षा कर्जा, परियोजना धितोमा प्रवाह भएको कर्जा तथा लघु वित्तीय संस्था एवं सहकारी संस्थालाई विपन्न वर्ग कर्जा अन्तर्गत लगानी गरेको कर्जामा उपबुँदा 5 बमोजिम तोकिएको कर्जा नोक्सानी व्यवस्थामा अतिरिक्त 20% थप कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने छैन। प्राविधिक तथा व्यावसायिक तालिम प्रदान गर्ने संस्थालाई प्रवाह हुने रु 25 लाखसम्मको कर्जा। देहायका शर्त पालना हुने गरी प्रवाह भएको रु 15 लाखसम्मको व्यक्तिगत कर्जा। इजाजत पत्र प्राप्त संस्थाको कर्जा नीतिमा यस किसिमका कर्जा प्रवाह, अनुगमन तथा असुली सम्बन्धमा स्पष्ट उल्लेख गरेको हुनुपर्ने। यस किसिमका कर्जा प्रवाहका लागि इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिबाट छुट्टै प्रोडक्ट पेपर स्वीकृत गराई लागू गरेको हुनुपर्ने र कर्जा प्रवाह गर्दा प्रोडक्ट पेपर पूर्ण पालना गरेको हुनुपर्ने। ऋणीको आम्दानीको स्रोतले कर्जा भुक्तानी गर्न सक्ने स्पष्ट आधार हुनुपर्ने। त्यस्तो आम्दानीको स्रोत ऋणीको बैंक तथा वित्तीय संस्थामा रहेको खाताबाट यकिन गरेको हुनुपर्ने। साथै ऋणीले अनिवार्य रूपमा स्थायी लेखा नम्बर प्यान लिएको हुनुपर्ने। सममासिक किस्ता इक्वल मन्थली इन्स्टलमेन्टमा कर्जा भुक्तानी हुने गरी भुक्तानी तालिका तय हुनुपर्ने। यस्तो कर्जाको अधिकतम समयावधि 7 वर्षसम्म मात्र हुनेछ। तर इजाजत पत्र प्राप्त संस्थाले चाहेमा रु 15 लाखको सीमाभित्र रही बढीमा रु 5 लाखसम्मको ओभरड्राफ्ट कर्जा प्रदान गर्न सक्नेछन्। कोभिड-19 बाट प्रभावित विभिन्न पेशामा संलग्न पेशागत व्यवसायीहरूलाई मिति 2079 माघ मसान्तसम्ममा प्रदान गरिएको कर्जा। यस्तो कर्जा कुल कर्जाको 5% भन्दा बढी प्रवाह गर्न नपाइने। 5 करोडसम्मका परियोजना धितोमा प्रवाह भएका कर्जा। खण्ड क र ङ बमोजिमका कर्जा 90 दिनभन्दा बढी अवधिले भाका नाघेमा खराब वर्गमा वर्गीकरण गरी 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने। यस्ता कर्जाको विवरण छुट्टै तयार गर्नुपर्नेछ।
इजाजत पत्र प्राप्त संस्थाले देहायको अवस्थामा बाहेक तेस्रो पक्षको धितोमा मात्रै प्रवाहित कर्जालाई यस निर्देशन बमोजिम वर्गीकरण गरी असल, सूक्ष्म, निगरानी, कमसल र शंकास्पद कर्जामा पर्ने भए सो वर्गमा तोकिएको प्रतिशतको अतिरिक्त 20% थप कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। ऋणीको अन्य सम्पत्तिको सुरक्षणले नखाम्ने भई थप सुरक्षणबापत तेस्रो पक्षको धितो समेत लिई कर्जा प्रवाह गरेको अवस्थामा ऋणीको अन्य सम्पत्तिको सुरक्षणले नखामेको जति कर्जामा माथि उल्लेख भए बमोजिम थप कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। यस्ता कर्जाको छुट्टै विवरण तयार गर्नुपर्नेछ। ऋणी व्यक्ति भएमा निजको एकाघर परिवारका सदस्यको नाममा भएको धितो। ऋणी फर्म भएमा सो फर्मको प्रोप्राइटर, साझेदार वा निजको एकाघर परिवारका सदस्यको नाममा भएको धितो। जग्गा एकीकरण वा करारमार्फत व्यावसायिक कृषि, उद्योग र अन्य व्यवसाय सञ्चालन गर्न सम्झौता अनुसारको लिज सम्पत्तिको सुरक्षणमा प्रदान गरिएको कर्जा। तर मिति 2069-3-29 भन्दा अघि प्रवाहित आवधिक कर्जाको हकमा अन्तिम किस्ता भुक्तानी अवधिसम्म यस्तो थप कर्जा नोक्सानी व्यवस्था गर्न बाध्यकारी हुने छैन। प्रष्टीकरण। यस प्रयोजनको लागि अन्य सम्पत्ति भन्नाले चल अचल सम्पत्ति र परियोजनाको सुरक्षण सम्झनु पर्दछ। इजाजत पत्र प्राप्त संस्थाले अर्थतन्त्रमा देखिने असहज अवस्था वा अन्य कुनै कारणले ऋणीको कर्जा तिर्ने क्षमतामा ह्रास आउने विश्लेषण गरेमा कर्जा सापटलाई तल्लो वर्गमा वर्गीकरण गर्न सक्नेछन्। उदाहरणका लागि कमसल कर्जालाई शंकास्पद वा खराब कर्जामा र शंकास्पदलाई खराब कर्जामा वर्गीकरण गर्न सकिनेछ। इजाजत पत्र प्राप्त संस्थाले आफ्नो कर्जाको स्थिति हेरी यस निर्देशनमा तोकिएको न्यूनतम कर्जा नोक्सानी व्यवस्थाको अतिरिक्त थप कर्जा नोक्सानी व्यवस्था कायम गर्न चाहेमा त्यसरी थप कर्जा नोक्सानी गरिएका कर्जा खाताहरू स्पष्ट खुलाउनु पर्नेछ। कर्जा वा सापट भन्नाले बिल्स खरिद तथा डिस्काउन्ट समेतलाई सम्झनु पर्नेछ। प्रष्टीकरण। सक्रिय कर्जाको लागि गरिएको कर्जा नोक्सानी व्यवस्थालाई सामान्य कर्जा नोक्सानी व्यवस्था जनरल लोन लस प्रोभिजन र निष्क्रिय कर्जाको लागि गरिएको कर्जा नोक्सानी व्यवस्थालाई विशेष कर्जा नोक्सानी व्यवस्था स्पेसिफिक लोन लस प्रोभिजनको रूपमा लिइनेछ। कर्जा नोक्सानी व्यवस्थालाई समायोजन गर्न पाउने अवस्था। कर्जा नोक्सानी व्यवस्थालाई देहायको अवस्थामा बाहेक समायोजन गर्न पाइने छैन। कर्जा अपलेखन भएमा। कर्जाको भुक्तानी किस्ताबन्दी वा आंशिक रूपमा भएमा कर्जा वर्गीकरण अनुरूपको कर्जा नोक्सानी व्यवस्था कायम गर्दा भुक्तानी भएको हदसम्मको कर्जा बापत गरिएको कर्जा नोक्सानी व्यवस्था। पुनर्संरचना वा पुनर्तालिकीकरण गरिएका कर्जाको सावा तथा ब्याजको भुक्तानी लगातार 2 वर्षसम्म नियमित भएमा। कर्जा चुक्ता भएमा। सुपरिवेक्षणको क्रममा देखिएका कैफियतहरू इजाजत पत्र प्राप्त संस्थाले सुधार गरेको अवस्थामा सम्बन्धित सुपरिवेक्षण विभाग विश्वस्त भएमा। गैरबैंकिङ सम्पत्ति सहकार, नोक्सानी व्यवस्था र लिलाम बिक्री सम्बन्धमा। इजाजत पत्र प्राप्त संस्थाले कुनै कर्जा असुली नभएमा सुरक्षणमा रहेको धितो बेचबिखन गरी बाँकी सावा र ब्याज उठाउन सक्नेछ। संस्थाले कर्जा असुल गर्ने सिलसिलामा धितो लिलामी गर्दा लिलाम बिक्री नभएमा आफैले सकार गर्नु पर्नेछ। सकार गर्दा धितोको प्रचलित बजार मूल्य वा धितो सकार गर्न अघिल्लो दिनसम्मको सम्पूर्ण लेना रकममध्ये जुन कम हुन्छ सोही मूल्यमा मूल्याङ्कन गर्नु पर्नेछ। यदि धितोको बजार मूल्य कर्जाको लेना रकमभन्दा कम भएमा कम भए जति रकम सोही आर्थिक वर्षमा नाफा नोक्सान हिसाबमा खर्च लेख्ने बेहोरा लेखा नीतिमा उल्लेख गर्नुपर्नेछ। तर यसरी मूल्याङ्कन गर्दा त्यस्तो गैरबैंकिङ सम्पत्ति बापतको रकम सम्पूर्ण रूपमा हिसाब मिलान नभएसम्म लेना रकममध्येको ब्याज रकमलाई नाफा नोक्सान हिसाबमा आम्दानी जनाउन पाइने छैन र त्यस्तो रकमलाई गैरबैंकिङ सम्पत्ति बापतको नोक्सानी व्यवस्थामा सार्नु पर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले सकार गरेको गैरबैंकिङ सम्पत्तिमा सकार गरेकै मितिदेखि 100% नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ।
गैर बैंकिङ सम्पत्ति बिक्री भएको अवस्थामा त्यस्तो सम्पत्तिका लागि सिर्जना गरिएको नोक्सानी व्यवस्थाको आवश्यक हिसाब मिलान गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले धितो सुरक्षणलाई गैर बैंकिङ सम्पत्तिको रूपमा सकार गर्दा तथा सकार गरेको गैर बैंकिङ सम्पत्ति लिलाम बिक्री गर्ने सम्बन्धमा देहाय बमोजिम गर्नुपर्नेछ। रु 10 लाख भन्दा बढी कर्जा रकम बक्यौता रहेको ग्राहकको सुरक्षण सम्पत्तिलाई गैर बैंकिङ सम्पत्तिको रूपमा सकार गर्दा सम्बन्धित पक्षलाई अनिवार्य रूपमा कालो सूचीमा समावेश गर्नुपर्नेछ। तर रु 10 लाख सम्मको कर्जाको हकमा सम्बन्धित बैंक वा वित्तीय संस्थाले नै निर्णय गरी कालो सूचीमा समावेश गर्न सक्नेछ। आफ्नो संस्थाको नाममा रहेको गैर बैंकिङ सम्पत्तिको लिलाम गर्नुपूर्व स्वतन्त्र मूल्याङ्कनकर्ताबाट यथार्थपरक मूल्याङ्कन गराउनु पर्नेछ। तर एउटै मूल्याङ्कनकर्ताबाट लगातार एक पटकभन्दा बढी सोही सम्पत्तिको मूल्याङ्कन गराउन पाइने छैन। धितो सुरक्षण वा गैर बैंकिङ सम्पत्ति लिलाम सम्बन्धमा इजाजत पत्र प्राप्त संस्थाले पारदर्शी र स्पष्ट व्यवस्था गरी बैंक तथा वित्तीय संस्थाको हित संरक्षण हुने गरी बिक्री गर्नुपर्नेछ। यसरी गैर बैंकिङ सम्पत्ति सकार गरी लिँदा लिलाम हुन नसकेको सुरक्षण बापत राखिएको सम्पूर्ण सम्पत्तिलाई नै लिनुपर्नेछ, आंशिक रूपमा मात्र लिन पाइने छैन। यसरी सकार गरी लिएको सम्पत्तिलाई यथासम्भव छिटो बिक्री गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाको आफ्नै प्रयोजनलाई आवश्यक भएमा सोको उपयोगका लागि सञ्चालक समितिबाट स्वीकृत गराई नेपाल राष्ट्र बैंकलाई समेत जानकारी गराउनु पर्नेछ। गैर बैंकिङ सम्पत्तिको रूपमा बैंक तथा वित्तीय संस्थाले सकार गरेको सम्पत्ति धितो सुरक्षण धनी अर्थात् गैर बैंकिङ सम्पत्तिमा आउनु अघिको धनीलाई फिर्ता गर्दा गैर बैंकिङ सम्पत्ति लेखाङ्कन गर्दाको मूल्य वा फिर्ता गर्दाको समयमा रहेको बक्यौता रकम अर्थात् सावा र ब्याजको जोड मध्ये जुन बढी हुन्छ सो रकममा नघट्ने गरी सम्बन्धित संस्था र सम्बन्धित सुरक्षण धनीबीचको आपसी वार्ताद्वारा सम्बन्धित सुरक्षण धनीलाई मात्र धितो वा सुरक्षण फिर्ता गर्न भने यो निर्देशनले बाधा पुर्याएको मानिने छैन। आजको यस श्रृङ्खलामा कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्थाबारे चर्चा गर्यौं। आगामी श्रृङ्खलामा यसबारे थप चर्चा गर्नेछौँ। यस फ्री नलेज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला।